लागि मैले अनुरोध गरेँ। सबैले केही ध्यान दिएर सुनौ। प्रहरी भाइहरूले उता पर के अरे रोक भाइहरू यताउता स्पिड रोक। बिहानै चिसो चिसो छ, न्यानो न्यानो खालको अभिवादन सबैलाई। नबोल्नु होला, अब 2 मिनट नबोल्नु होला प्लिज, 2 मिनट नबोल्नु होला। सबै अरू व्यापारीहरूले पनि ध्यान दिएर सुन्नु होला, यो आवाज जहाँसम्म आउँछ ध्यान दिएर सुन्नु होला। यो सफारी टेम्पो पनि एकछिन त्यहाँ रोकेर सुन्नु, के छ र त्यस्तो भित्तो बिचमा नहुने कुरा, रोकेर त्यहाँ सुन्नु टेम्पोहरू पनि है।
अरे
सबैलाई मेरो हार्दिक अनुरोध छ, यो धरानलाई सफा राख्नुपर्छ हामीले है। धरानमा प्लास्टिकको, सिसाको, कपडाको लगायत विभिन्न टुक्रा टुक्रीले हाम्रा ड्रेनहरू है फोहोर, सडकको दुई किनारा फोहोर, यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता प्लास्टिक, सिसा, कपडा र चाहिँ घरबाट निस्किने भनौँ न विभिन्न खालका फोहोरहरू मुक्त धरान चाहिँ बनाउनका लागि हामी सबैको प्रयासको खाँचो छ। यो नगर प्रमुखले मात्रै चाहेर है, नगरपालिकाले दुई चारजना कर्मचारी मात्रै लागेर हुनेवाला छैन है। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीको कुरा हो, हामी कस्तो छौँ भन्ने कुरा हो। त्यहाँ अब हेऱ्यो, सेकुवा बेच्यो रातभरि होइन, सबै फोहोर गरेर गयो, कर्मचारीले सफा गरिहाल्छ नि भन्ने छ। त्यसो नगर्नु होला। त्यसो गर्यो भने 1 लाख 5 लाखसम्मको जरिवाना काट्ने भन्ने चाहिँ निर्णय भएको छ। ढ्याङ किड्याङ म ठोकिदिन्छु होइन, ठोकेपछि सक्यो कुरा। कि त व्यवसाय दोकान बन्द गरेर जानु पर्यो होइन, हुनेवाला केही पनि छैन, मुद्दामा जान पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु होइन। तर अहिलेसम्म जरिवाना चलाएको छैनौँ हामीले, चेतनाको अभियान मात्रै चलाइराखेका छौँ। तर समय आयो र त्यो परिस्थितिले माग्यो भने हामी ल्याम के ल्याम म लेखिदिन्छु, 5 लाखसम्म चाहिँ जरिवाना गराउने अधिकार मसँग छ। तिर्दिनँ भन्न पाइँदैन, सरकारले लगाएपछि बाउले नतिरे पनि छोराले तिर्नै पर्छ, नातिको पालासम्म पनि त्यो डबल डबल हुँदै जान्छ। यो स्थिति नआओस् भन्न म चाहन्छु सबैजनालाई। र हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ भने होइन, हामी सबै मिलेर सरसफाइमा ध्यान दियौँ भने धरानमा हामीले चाहिँ यत्रो धेरै सकस, यत्रो धेरै सङ्घर्ष गरिरहनु पर्ने स्थिति।
को भनेर त्यहाँबाट आएको
सबैलाई मेरो अनुरोध छ, हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ।
आत्तिन्छ जस्तो छ।
यो पकेट is your dustbin भन्ने हाम्रो नारा छ है। हामीले यहाँ थुप्रैदेखि आइसक्रिमको खोल खाएर फालेको त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रो अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई है, ताकि उनीहरूले पनि त्यसो गरून्। विदेश घुम्नुभयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्नु त हामी सुँगुर जस्तो छौँ है, हाम्रो बानी नै सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ?
ओइ यो त आइपुगेको रहेन रहेछ।
त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत सन्देश दिन चाहन्छु, अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि यात्रुहरूलाई भन्ने हो, फोहोर मैला नफालौँ है भन्ने हो है, हामी सबै मिलेर चाहिँ यो गर्ने हो।
बोल्दैन अब यतिन्सम्म।
यहाँ आज चाहिँ हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ स्काउट लगायत चाहिँ होइन 11-12का विद्यार्थीहरू नानीहरूले हामीलाई पनि साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद दिनु है। यो चिज विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुराहरू। यी सम्पूर्ण कुरा हाम्रो कल्चरको कुरा हो है, हामीले किताब मात्रै पढेर हुँदैन है। What we do is education, in fact what we read is not education. हामी के पढ्छौँ भन्ने कुरा एजुकेसन होइन, तर तपाईँ के बोल्नुहुन्छ के गर्नुहुन्छ is education. त्यसले गर्दाखेरि यसरी प्र्याक्टिकल एजुकेसनहरू है मा चाहिँ नि हामी अब लाग्नुपर्छ भन्ने पनि मेरो तर्क छ।
मैले सम्पूर्ण विद्यालयहरूलाई पालै पालो बोलाइरहेको अवस्था छ। कसैलाई श्रमदानमा बोलाउँछु, कसैलाई चाहिँ दिने होइन सफा पारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो यो देशको, होइन? विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट, होइन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै तपाईँको, होइन, श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदियो, यसो गरौँ भाइलाई पनि धन्यवाद दिउँ, ताली बजाएर, होइन, सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई त गिटार बजाएर उडाइदिन्छु है। हिजो पनि आयो एउटा, राति आएको छ, चलिरहेको छ, 1 लाख प्लसले हेरिरहेको छ, होइन? गफ गर्ने मान्छेलाई ठुलो सम्झेको कारणले गर्दाखेरि देश बिग्रेको। त्यसले गर्दा मुख बजाउन, होइन, र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरी छाड्नेछौँ। त्यो अभियानको चाहिँ हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले अब उपरान्तले आफ्नो घर अगाडि, यो घरको मान्छे, यो दोकानको मान्छेले ऊ त्यहाँ परतिर टोलभरि सफा गर्नुपर्छ हामी जस्तो भने होइन, यहाँदेखि यहाँसम्म के छ त्यहाँ, होइन? बिहानै उठेर हेर्ने, बेलुका हेर्ने, मजाको छ दोकान चाहिँ, बाहिर चाहिँ तपाईँको चाहिँ नै होइन फोहोर मैला छ भने तपाईँको दोकानमा कोही पनि आउँदैन। बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै कुदाउँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिनेछौँ। धरानलाई the cleanest city in the country बनाउने हाम्रो घोषणा हो, तर यो घोषणा तबसम्म सार्थक बन्दैन, सफल बन्दैन, के अरे हुँदैन, पुरा हुँदैन, जबसम्म सबै मान्छेले सरसफाइमा हामी ध्यान दिन्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सदन स्कुलदेखि बगरकोटसम्मको चाहिँ सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार सर, जय होस् सबैको। एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यहीँ बस्नु ल, म आउँछु।
अब चाहिँ उहाँ चाहिँ तस्बिर खिच्नलाई जानुभयो साथीहरू। ल ल, आज चाहिँ हाम्रो चाहिँ बगरकोट सदन स्कुलबाट चाहिँ बगरकोटसम्मको चाहिँ हाम्रो चाहिँ आज सरसफाइ अभियान रहेको थियो। तपाईँहरूलाई थाहा छँदैछ होइन, यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरू होइन। यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम भइरहेको छ होइन। हामी चाहिँ सदन स्कुलबाट चाहिँ यता हामी बगरकोट, ठ्याक्कै बगरकोटमा छौँ अहिले। बगरकोटसम्मको चाहिँ आजको चाहिँ सरसफाइ अभियान रहेको थियो होइन। अनि यहाँ चाहिँ जुन अब यो बगरकोट भनेपछि चाहिँ सेकुवाको चाहिँ एउटा भनौँ न होइन, यहाँनिर चाहिँ सेकुवा पोल्नलाई होइन, अनि मनोरञ्जनको लागि चाहिँ हामी धराने जनता या त बाहिरदेखि आउनुहुने प्रायः गरी सबै नै यहीँनिर यो बगरकोट लाइनमै आउनुहुन्छ क्या सबैजना रमाइलो गर्नका लागि चाहिँ। अनि त्यही भएर अनि बेलुका चाहिँ फोहोर भएको कारणले चाहिँ उहाँले चाहिँ अलि अब जरिवाना पनि तिराउने यताउता भनेर पनि भनिसक्नुभयो होइन। अनि फोहोर चाहिँ नफालौँ, घरको अगाडि अगाडि सफा गरौँ, अनि अब होटेल हुनुहुन्छ भने होटेलमा पनि सफा गर्नु आफ्नो आफ्नो एरिया भनेर सन्देश दिनुभयो होइन। यो चाहिँ प्रायः गरी फोहोर भएको कारणले सायद हुनसक्छ है साथीहरू होइन। अब फोहोर त अब धेरै जता हुन्छ, जता धेरै मेला जस्तो हुन्छ त्यतै फोहोर अलिकति हुन्छ पनि त। त्यही कारणले उहाँले चाहिँ एउटा सानो सन्देश भनौँ न, सन्देश दिएर हाम्रो समापन भइसकेको छ साथीहरू।